निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। नेकपा एमालेको स्थायी कमिटिको बैठक स्थगित। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक स्थगित भएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङद्वारा जानकारी प्राप्त। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको आज 208औं जन्म जयन्ती। देशको राजनैतिक घटनाक्रम तथा कोरोना महामारीका कारण यस वर्षको भानु जयन्ती औपचारिकतामा मात्र सीमित भई मनाइयो। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुका बाढी पहिरो प्रभावितलाई नगदसहित खाद्यान्न हस्तान्तरण। सर्वोच्च अदालतको निर्णयको विरोध गर्दै ओली पक्षको युवा संघ आन्दोलित। युवा संघले केपी ओलीको समर्थन र सर्वोच्च अदालतको निर्णयको विरुद्धमा आजबाट देशभर आन्दोलन गर्ने। आजदेखि देशव्यापी रूपमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 55 वर्षमाथिका खोप लगाएका व्यक्तिहरू, विश्वविद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सार्वजनिक यातायातका चालक र सहचालकहरू, अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, खोप अनिवार्य गरेको देशमा जाने नेपालीहरू, 50 वर्षदेखि 54 वर्षका व्यक्तिहरू, क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरू, नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र सरसफाई कर्मीहरूलाई खोप लगाइँदै। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई गरे स्वागत। नेता केसीले सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने आदेशले संविधानको मूल्य मान्यता र विधिको शासनलाई स्थापित गरेको गरे टिप्पणी। गण्डकीमा आजदेखि भेरोसेल खोप सुरु हुँदै चीनबाट ल्याइएको खोप गण्डकी सहित केही प्रदेशमा वितरण गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बझाङमा 5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना वृद्धलाई गर्यो प्रहरीले पक्राउ। जयपृथ्वी नगरपालिका 7 मा 5 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा सोही ठाउँको 61 वर्षीय जगदीश जोशीलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। राष्ट्रिय जनमोर्चा अझै सरकारमा सहभागी हुने सम्भावना कम रहेको सो पार्टीकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा जानकारी। पार्टीको बैठक नै नबसेकोले सरकारमा सहभागी हुने सम्भावना कम रहेको उनको भनाई। लामो समयदेखिको सपना साकार पार्दै पोखरा विश्वविद्यालयले शिक्षण अस्पताल स्थापना गर्ने। विश्वविद्यालयको सोमबार बसेको 21औं साधारण सभाबाट उक्त निर्णय गरिएको उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायणद्वारा जानकारी। निस्दी गाउँपालिका 4 मित्यालका वडाध्यक्ष न्योन बहादुर सुनारीको मृत्यु। 52 वर्षीय वडाध्यक्ष सुनारीको लुम्बिनी मेडिकल कलेज तानसेन प्रवासमा उपचारको क्रममा भयो दुखद मृत्यु। प्रदेश नम्बर 2 मा उद्योगी र मजदुर बीच द्वन्द्व हुने समस्या समाधान गर्न संवाद मार्फत समाधानका लागि त्रिपक्षीय संयन्त्र गठन गरिने। वीरगञ्जमा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 2 वीरगञ्ज उद्योग वाणिज्य संघको सहकार्य अन्तर्राष्ट्रिय श्रमिक संगठन नेपालले आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी कामदार र प्रदेश सरकारका प्रतिनिधि सम्मिलित संवाद त्रिपक्षीय संयन्त्र गठन गर्ने सहमति। लुम्बिनी आसपासको क्षेत्रलाई बौद्ध संस्कृतिमय बनाउने लक्ष्यसहित बुटवल माथिको हिमाल पार्क डाँडामा झन्डै 1 अर्ब लगानीमा विशाल बुद्ध मूर्ति स्थापना गर्ने योजना बढ्यो अगाडि। लुम्बिनीसँग बुटवल र आसपासको क्षेत्रलाई जोड्न र रूपन्देही क्षेत्रलाई नै बुद्धमय बनाउने योजनासहित बुद्ध मूर्ति निर्माणको परिकल्पना गरियो। चालु आर्थिक वर्षको असार मसान्त सकिन लाग्दा समेत पश्चिम नवलपरासीका स्थानीय तहहरूको विकास खर्च निराशाजनक देखियो। जिल्लामा 7 स्थानीय तह छन्। 2 स्थानीय तह बाहेक स्थानीय तहहरूको विकास खर्च 37% भन्दा कम छ। आर्थिक वर्ष 2077-78 मा छुट्याएको यो पुँजीगत खर्च असार तेस्रो हप्तासम्मको हो। चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा 265वटा बच्चा कोरालिए। राप्ती र नारायणी नदी किनारबाट सङ्कलन गरिएको अन्डा प्रजनन केन्द्रमा लगेर कोरालिएको हो। सङ्खुवासभाको मादी नगरपालिकामा 36 वर्षीय महिलालाई बलात्कार गरेर भागेका युवकलाई प्रहरीले गर्यो पक्राउ। इलाका प्रहरी कार्यालय चैनपुर र प्रहरी चौकी मादी रामबेनीबाट खटिएको टोलीले सङ्खुवासभाको मादी नगरपालिका 5 घर भएका ज्ञानबहादुर मोक्तानलाई गर्यो पक्राउ।
कांग्रेस सभापति शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री बन्ने बाटो खोलिदिएपछि सो पार्टीका संस्थापन इतर पक्ष आन्तरिक छलफलमा आफू निकटलाई कसरी मन्त्री बनाउने भन्ने बारे छलफलको लागि नेता कृष्णप्रसाद सिटौला पक्ष आन्तरिक बैठकमा जुटेको हो भने पौडेल पनि आन्तरिक छलफलमा जुटे। विश्व स्वास्थ्य संगठनले कोरोनाको दुई थरी खोप नलगाउन सर्वसाधारणलाई गरे अनुरोध। संगठनका मुख्य वैज्ञानिक डाक्टर सौम्या स्वामीनाथले दुई थरी खोपको प्रयोगलाई खतरनाक ट्रेन्ड भएको बताउँदै दुई थरी खोपको सम्भावित नतिजाबारे अहिलेसम्म पनि अनुसन्धान भइरहेको पारिन् स्पष्ट। सोमबार अपराह्न कोटेश्वरमा माधव नेपाल समूहको घर नजिक बसेको विपक्षी गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी हुन विपक्षी गठबन्धनका नेताहरूलाई दिए निम्तो। देउवाको निम्तोलाई अस्वीकार गर्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टीको परिस्थिति अलि फरक भएकाले एमालेको संस्थागत निर्णय अनुसार अघि बढ्ने दिए प्रतिक्रिया। सुन्दरताभित्रको कुरूपता निर्माण सम्पन्न नहुँदा फोहोरको डम्पिङ बन्यो बागमती करिडोर। ब्युटिफिकेसनका लागि 479 घर बाधक। 7 सदस्यीय मन्त्री परिषद बनाउने देउवाको प्रस्ताव। काङ्ग्रेसका 2, माओवादी केन्द्रका 2, जसपा र राजमोका एक एक जनालाई मन्त्री बनाउने तयारी। आफ्नो निर्णयपछि पुनः बस्दै 4 दलीय बैठक। प्रदेश 1 मा बढ्यो पारिवारिक हत्या। विराटनगर महानगरपालिका 5 पृथ्वी चोकका 31 वर्षीय साजन सिंहले धारिलो हतियार प्रहार गरेर शुक्रबार राति आफ्नै दाजु 42 वर्षीय भोला सिंहको गरे हत्या। प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्ने क्रममा संवैधानिक इजलासले महान्यायाधिवक्ता रमेश बडालको प्रस्तुतिलाई लिएर तीव्र आक्रोश प्रकट। नेकपा एमाले सर्वोच्च अदालतको आदेश लोकतन्त्रका आधारभूत संरचनालाई खलबलाउने किसिमको भएको निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आएपछि बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले उक्त आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको निष्कर्ष निकाल्यो। विभिन्न मुद्दामा लामो समयदेखि फरार रहेका 5 जना फरार अभियुक्तलाई तनहुँ प्रहरीले गर्यो पक्राउ। चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रभित्र प्रवेश गरेका स्थानीय युवकलाई कुटपिट गर्दा मृत्यु भएको घटनामा नेपाली सेनाका उद्धा चिरण कुमार बुढालाई चितवन जिल्ला अदालतले गर्यो दोषी ठहर। एकै व्यक्तिलाई दुई फरक फरक कम्पनीको कोरोना खोप दिँदै थाइल्यान्ड। सरकारमा सहभागी हुने मन्त्री छान्न माओवादीलाई सकस। काङ्ग्रेसबाट एकजना मात्र मन्त्री बनाउने देउबाको प्रस्ताव। युट्युबले आफ्नो एप युट्युब सर्च अब विश्वभरका 100वटा देशमा उपलब्ध गराउने खबर प्राप्त। दलाई लामाको जन्मदिन मनाउन नदिन लद्दाखमा चिनिया सैनिक पसेको दावी। रौतहटमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु। ट्र्याक्टर दुर्घटनामा देहावी गोहानी नगरपालिका वडा नम्बर 4 निवासी ट्र्याक्टर चालक 20 वर्षीय गोविन्द पटेल र वडा नम्बर 3 का 19 वर्षीय गोविन्द पटेलको मृत्यु भएको प्रहरीद्वारा जानकारी। एमाले अध्यक्ष तथा हालै प्रधानमन्त्री पद गुमाएका केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन खटाए विष्णु पौडेल र सुभाष नेमाङ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित एक महिलाको मृत्यु। अभद्र व्यवहारको कसुरमा प्रहरी हिरासतमा रहेका ज्वाला सङ्ग्रौलासहित 3 जनासँग जनही 10,000 धरोटी माग। घरका सबै गेट भित्रबाटै लक गरिएको अवस्थामा सोमबार बिहान घर अगाडि अर्धनग्न अवस्थामा फेला परेकी सिर्जना बस्नेतको हत्या गरेको आशंका। सर्वसाधारणका लागि आइपिओ जारी गर्दै नर्भिक अस्पताल। इराकको एक अस्पतालमा आगलागी हुँदा 50 जनाको गयो ज्यान। नेपाल हस्तकला महासंघले नेपाली हस्तकला क्षेत्रका सिद्ध हस्तकलाकार वरिष्ठ धातु मूर्तिकार राजकुमार शाक्यको निधनले नेपाली हस्तकला क्षेत्रमा अपूरणीय क्षति भएको बतायो। देउवालाई 7 चोटि प्रधानमन्त्रीको भविष्यवाणी गर्ने ज्योतिषीको बुढानीलकण्ठमा खोजी। महिला सहयात्रा लघुवित्तलाई प्राप्ति गरेको नेसनल माइक्रो फाइनेन्सको एकीकृत कारोबार बुधबारदेखि। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् आज प्रधानमन्त्री नियुक्त। नेपाल बङ्गलादेश ब्याङ्कबाट आइएफसिआइसी बाहिरिने संस्थापक सेयर बिक्रीमा। जापानको कोभ्याक्स मार्फत नेपाल सहित एसियाली देशलाई कोरोना खोप दिने। 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा कुन्ज्योसुम गाउँपालिका 1 चौघरे स्थित ठोस्ने खोला बस्ने 66 वर्षीय फ्यासिर धावा पक्राउ।
टोखा नगरपालिका 5 वसुन्धराबाट 80,000 रुपियाँ नक्कली नोटसहित दुईजना महिला पक्राउ। प्रहरीका अनुसार ती महिला 80,000 नक्कली नोट पसलमा छोडेर फरार भए पश्चात उक्त नक्कली नोट प्रहरीद्वारा बरामद। वैदेशिक रोजगारीका लागि पानामा पठाउँछु भन्दै ठगी गरेर फरार भएको आरोपमा टोखा नगरपालिका 10 बस्ने उदयपुर घर भएका 34 वर्षीय गणेश राउत भन्ने लोकबहादुर राउत पक्राउ। बुस्टरका नाममा अनावश्यक खोप नलगाउन धनी राष्ट्रहरूलाई WHO को आग्रह। काठमाडौँमा जोन्सनको खोप साउन 4 गतेदेखि लगाइने। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तुता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।